फरक विधा र विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईँलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईँलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईँलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषय सुरुवात गरौँ। आज हामी तपाईँलाई कक्षा 11को एकाउन्टिङ इक्वेसन, एकाउन्ट विषयको एकाउन्टिङ इक्वेसनको कन्सेप्ट 9 लिएर उपस्थित भएका छौँ। तपाईँलाई फेरि यो पाठ सुरु गर्नुभन्दा अगाडि म सरलाई फेरि बेसिक चिजहरू भने AELIC। ए भनेको एसेट्स, ई भनेको एक्सपेन्सेस, एल भनेको लाइबिलिटिज, I भनेको इन्कम र सी भनेको क्यापिटल। फर्स्टमा तपाईँले यो चिज चाहिँ जान्नुपर्छ। अब तपाईँलाई हामी क्वेसनहरू सुरु गर्छौँ र हामी छुट्याउँछौँ यो के के असरहरू पऱ्यो, इफेक्टहरू के के पऱ्यो, यसको बारेमा कुरा गर्छौँ। फर्स्टमा कुरा गरौँ, started business with the capital of Rs 75,000 rupees। 75,000बाट business सुरु गरेछ भने पछाडि 75,000 के आयो त? क्यास आयो। क्यास भनेको यो पाँचवटा मध्ये के हो? यानि कि एसेट्स प्लस भयो। कति हजार रुपियाँ? 75,000 रुपियाँ, 75,000 रुपिस। अर्को साउले लगानी गरे, यानि कि स्टार्टेड बिजनेस शब्द आयो भने पछाडि अर्को के बढ्छ? क्यापिटल बढ्छ। अर्को भयो क्यापिटल प्लस भयो। क्यापिटल भनेको यो पाँचवटा मध्ये के हो त? आफैमा क्यापिटल प्लस भयो। कति हजार रुपियाँ? 75,000 रुपियाँ। त्यसै गरी अर्को क्वेसन हेरौँ। बाउट फर्निचर, फर्निचर किन्यो अरे अफ आरएस 10,000 रुपियाँ, 10,000 रुपियाँको फर्निचर किन्यो अरे त केस के होला? भनेपछि के आयो त? फर्निचर प्लस भयो। फर्निचर भनेको के? एसेट्स। एसेट्स प्लस भयो। कति हजार रुपियाँको? 10,000 रुपियाँको। हामीले केमा किनेको? हामीले क्यासमा किनेको। भनेपछि हाम्रो के गयो त? क्यास गयो, क्यास माइनस भयो। क्यास पनि हाम्रो के हो? एसेट्स हो। भनेपछि हाम्रो एसेट्स माइनस भयो। हामीले 10,000को फर्निचर किनेपछि 10,000 रुपियाँ पैसा बुझाइयो। फेरि एकपटक, purchase फर्निचरको cash of Rs 10,000 rupees, 10,000 रुपियाँ क्यासमा फर्निचर किने पछाडि फर्निचर आयो र अर्को क्यास गयो। अब अर्को क्वेसन हेरौँ। बाउट्स गुड्स फर क्यास, मैले सामान किनेँ अरे, क्यासमा किनेँ अरे। फेरि एकपटक, bought goods for cash of Rs 20,000 rupees, मैले 20,000 रुपियाँको सामान किनेँ अरे। भनेपछि के आयो त? गुड्स आयो। गुड्स भनेको यो पाँचवटा मध्ये के हो? एसेट्स प्लस भयो। कति हजार रुपियाँको? 20,000 रुपियाँको। फर्स्ट केस भयो। मैले क्यासमा किनेको त मेरो के गयो? क्यास गयो। क्यास भनेको पनि यो पाँचवटा मध्ये के हो? एसेट्स माइनस भयो। कति हजार रुपियाँ? 20,000 रुपियाँ। यस्तै गरी अर्को क्वेसन हेरौँ। Bought goods from Ram on credit, मैले रामबाट उधारोमा सामान किनेँ 10,000 रुपियाँ। अहिले हामी भर्खरै कुरा गरेको त क्यास कारोबार हो। तपाईँलाई उधारोमा सामान किनेको भए के हुन्थ्यो, यसको बारेमा कुरा गरौँ। फेरि एकपटक, bought goods from Ram on credit, रामबाट उधारोमा मैले सामान किनेँ त इन्ट्रेस्ट के होला? तपाईँ नगदमा किन्नुहोस् या त उधारोमा किन्नुहोस्, तपाईँलाई सामान आयो भनेपछि एउटा फर्स्टमा भयो गुड्स प्लस भयो। गुड्स भनेको यो पाँचवटा मध्ये के हो? यानि कि एसेट्स प्लस भयो। कति हजार रुपियाँको? 10,000 रुपियाँ। अर्को तपाईँको पैसा गएको छैन, तपाईँले पैसा तिर्नु छ, एउटा खाता बढ्छ, त्यो खाताको नाम हो राम प्लस भयो। यो राम भनेको के हो भन्दा मेरो पैसा तिर्न छ भनेपछि मेरो लायबिलिटिज बढ्यो 10,000 रुपियाँ। सामान आयो 10,000 रुपियाँको, तिर्न पर्ने बढ्यो 10,000 रुपियाँ। अब अर्को हेर्नुहोस्, सोल्ड गुड्स फर क्यास, मैले क्यासमा सामान बेचेँ अरे अफ आरएस 15,000 रुपिस, मैले 15,000 रुपियाँको सामान क्यासमा बेचेँ त इन्ट्रेस्ट के होला भनेपछि मलाई के आयो त? क्यास प्लस भयो। क्यास भनेको के हो त? एसेट्स प्लस भयो। कति हजार? 15,000 रुपियाँ। मैले सामान बेचे पछाडि के जान्छ त? मेरो सामान गयो, यानि कि मेरो गुड्स माइनस। गुड्स पनि के हो त? यानि कि एसेट्स माइनस भयो। कति हजार रुपियाँ? 15,000 रुपियाँ एसेट्स माइनस भयो। यस्तै गरी अर्को केस हेरौँ। सोल्ड गुड्स टु श्याम, श्यामलाई सामान बेच्यो अरे on credit of 5,000 rupees, 5,000 रुपियाँको सामान श्यामलाई क्रेडिटमा बेच्यो अरे। अहिले हामीले यो पनि बेचेकै केस हो, तर यो केमा बेचेको हो त? क्यासमा बेचेको, हामीलाई क्यास आयो। तर अब क्रेडिटमा बेच्यो भने के हुन्छ, यसको बारेमा कुरा गरौँ। फेरि एकपटक, सोल्ड गुड्स टु श्याम, श्यामलाई सामान बेच्यो अरे credit of Rs 5,000 rupees, 5,000 रुपियाँ श्यामलाई बेच्यो अरे सामान भनेपछि हाम्रो के गयो? हाम्रो गुड्स गयो। गुड्स भनेको के हो त? यानि कि एसेट्स माइनस भयो। कति हजार रुपियाँको? 5,000 रुपियाँको। तर मलाई पैसा आएको छैन, मैले पैसा लिन छ, कोबाट लिन छ त? श्यामबाट लिन छ। श्याम बढ्यो, यो मैले पैसा लिन पर्ने हो, त्यही कारणले गर्दा मेरो यो के रहेछ? एसेट्स बढ्यो। कति हजार रुपियाँ? 5,000 रुपियाँ। यस्तै गरी अर्को क्वेसन हेरौँ।
रिटर्न गुड्स टु राम, मैले रामलाई सामान फिर्ता गरेर 1000 रुपियाँ। यो केस के होला? फेरि एकपटक, return goods to Ram of Rs 1000 rupees, मैले रामलाई 1000 रुपियाँको सामान फिर्ता गरेँ त केस के होला? भनेपछि मेरो सिम्पल पाराले गुड्स घट्यो। गुड्स भनेको के? एसेट्स घट्यो। कति हजारको? 1000को। मैले रामबाट उधारोमा सामान किनेको थिएँ। राम मेरो के थियो त? लायबिलिटिज थियो। राम मेरो लायबिलिटिज थियो, यानि कि यो लायबिलिटिज थियो। अब रामलाई मैले मान्नुहोस् कि 5000 रुपियाँ तिर्न थियो, मैले 1000को सामान फिर्ता गरिदिएँ। रामलाई कति तिर्न आउँछ? 4000 तिर्न आउँछ। भनेको रामको ब्यालेन्स घट्यो। भनेपछि राम घट्यो, यानि कि लायबिलिटिज घट्यो 1000 रुपियाँ। सिम्पल पाराले बुझ्नुहोस् कि तपाईँले कुनै चिज फिर्ता गर्नुभएको छ भने जसलाई फिर्ता गर्नुहुन्छ त्यो प्रायः त लायबिलिटिज हुन्छ। तपाईँले फिर्ता गरेको चिज पाउनु भएको छ भने सम्झनुहोस्, जसले दिन्छ त्यो एसेट्स हुन्छ। यस्तै गरी अर्को छ goods return from Shyam. श्यामबाट सामान फिर्ता भयो अरे 500 रुपियाँको। यो भर्खरै हामीले के गरेका थियौँ? श्यामलाई सामान बेचेका थियौँ। श्याम त हाम्रो एसेट्स हो, पैसा लिन थियो। अब श्यामले के गर्यो त भन्दा 500को सामान फिर्ता गरिदियो। भनेपछि हामीलाई के आयो त? गुड्स आयो। गुड्स प्लस गुड्स भनेको के हो त? यानि कि एसेट्स प्लस भयो। कतिको? 500 रुपियाँको। अर्को यहाँ के भयो? हाम्रो पैसाको कारोबार त होइन, हाम्रो कोसँग कारोबार थियो? श्यामसँग। श्याम भनेको मेरो के थियो? एसेट्स थियो। मैले सामान बेचेको थिएँ, पैसा लिन थियो। यो भनेको मेरो के रहेछ अरे? एसेट्स रहेछ। अब यो बढ्छ कि घट्छ? यानि कि उसले फिर्ता गर्यो, यानि कि मैले लिन पर्ने पैसा घट्दै गयो, यानि कि श्याम घट्यो, यानि कि एसेट्स घट्यो 500 रुपियाँ। मैले भर्खरै अर्को पनि कन्सेप्ट भनेको थिएँ, तपाईँले कसैलाई सामान फिर्ता गर्नुहुन्छ भने सम्झनुहोस्, त्यो फिर्ता हामीले जसलाई फिर्ता गर्यौँ त्यो लायबिलिटिज हो। अर्को सिम्पल पाराले बुझ्नुहोस्, तपाईँले सामान फिर्ता पाउनुहुन्छ भने जसले फिर्ता गर्छ त्यो फेरि एसेट्स हो। हामीले पायौँ भने दिने मान्छे एसेट्स, हामीले दियौँ भने गुड्सहरू फिर्ता गऱ्यो भने जसलाई दिइन्छ त्यो मान्छे फेरि लायबिलिटिज बन्दो रहेछ। यस्तै गरी अर्को के छ? Goods taken by a proprietor for personal use. Personal युजको लागि प्रोपाइटरले सामान लिएर गयो 1000 रुपियाँको, त के छ हाम्रो के गयो? गुड्स गयो। गुड्स भनेको के हो? एसेट्स माइनस भयो। कति हजार रुपियाँको? 1000 रुपियाँको। साहुले संस्थामा लगानी गर्छ भने के भनिन्छ अरे? क्यापिटल भने। यदि साहुले संस्थाबाट लान्छ भने त्यसलाई के भने? ड्रोइङ भने। अर्को भयो ड्रोइङ बढ्यो। यो ड्रोइङ भनेको हाम्रो के हो अरे? एक्सपेन्सेस प्लस भयो 1000 रुपियाँ। तर मैले पहिले भने पछिल्लो भिडियोहरूमा ड्रोइङको बारेमा म डिपली तपाईँलाई जानकारी गराउनेछु। आजको लागि हामी तपाईँलाई एकाउन्टिङ इक्वेसन कन्सेप्ट 9 यति गर्छौँ। भोलि तपाईँलाई फेरि क्लास 11 कै एकाउन्टिङ इक्वेसनको कन्सेप्ट 10 लिएर आउनेछौँ। नमस्ते।